यो चाहिँ 4000, 4000, 4000। चाहिँ बिहानै उठेर होइन बासी भात खाएको, अनि बासी भात खाएपछि त भोकै लागेन, अनि बासी भात अब 1 किलो कस्तो महँगो पर्छ त है त्यो।
बासमती।
यो मस्याम, अनि यो दाल, अनि यो पनिर, यो मासु, अनि यो के अरे है गिफ्ट भोलिको यति नै हो। अनि मैले उता चाहिँ हेलो हेलो, गुड मर्निङ, सेवारो अनि नमस्ते सबैजनालाई। अनि फेरि पनि स्वागत छ मेरो यो छोटो छोटो मिनी भ्लगमा। अनि म चाहिँ बिहानै उठ्यो भन्दा पनि बिहान त होइन, 9-10 बजिसक्यो। आज चाहिँ काम बिदा भएको भएर अनि 10 बजीसम्म सुतौँ भनेको त सधैँ बिहान छिटो उठ्ने बानी भएर 10 बजीसम्म सुत्न नसकिने रहेछ। अनि बिहानै उठेँ अनि नुहाएँ, अनि त्यहाँदेखि कस्तो यहाँ यता तल देख्यो, अनि नुहाइधुवाइ गरेर अनि पूजासुजा गरेँ। अनि अब बसिरहेको छु। आज के गर्ने हो भन्ने कुरा चाहिँ थाहा छैन। आज चाहिँ काम बिदा हो, त्यही भएर ट्रेन आयो। अब म के गर्छु भन्दाखेरि हिजोको भात छ, बासी भात भुटेर खाने हो। अनि भिडियो हेर्दै गर्नु होला। अनि आज चाहिँ के के हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन, तर पनि भिडियो चाहिँ सुरुवात गरेँ मैले। मेरो टिका त एकदम डेन्जरस लागेछ नि त होइन। भातको हालत त्यस्तो, यो कति राम्रो हो है, रबरको जस्तो छ के हो। बासी भात तताएर खाउँ भनेको त नुनै छैन रहेछ। नुन चाहिँ हिजै सकेको थियो, अनि त्यो बट्टामा पनि पानी हालेर घोलेर खाएको थियौँ दुईजनाले राति। अनि अस्तिदेखि किन्न जाने जाने भनेको, अनि पानी परेर अल्छी लागेर म चाहिँ बसिरहेको थिएँ। अब यहाँ एक किन्यो भने चाहिँ अलिक महँगो पर्छ, अनि उता एउटा पसल छ, त्यहाँ चाहिँ 1 केजीको 100 रुपियाँमा आउँछ, अनि त्यहाँ गएर किन्नु पऱ्यो भनेको त लास्टमा चाहिँ यहीँ नकिन्ने भएन कि। अनि म चाहिँ नुन किन्न आएँ बिहानै। बिहान त के भन्नु, म भर्खर उठेको भएर बिहान चाहिँ हो, तर त्यस्तो धेरै बिहान चाहिँ भएको छैन। ए त्यस्तो धेरै बिहानै चाहिँ छैन भन्नु खोजेँ हो। अनि अब म चाहिँ नुन किन्न पर्यो। टिका धेरै लागेको छु कि, अनि आँखा चिमचिम चिम गर्दाखेरि त यहाँ त्यो झरेर आँखाभित्र पस्छ क्या। नुन किन्न गएको नुन पनि त सधैँ खाएको नुन चाहिँ छैन रहेछ, अर्को खालको नुन रहेछ है। दुइटै पसलमा गएँ, एउटामा गएँ अनि त्यो त होइन कि भनेर अर्कोमा गएको, अर्कोमा पनि त्यही रहेछ। जब अब 1 केजी नुनको त 235 रे ल। अनि अब बाँच्न सकियो त, अब जापानमा बाँच्न सकिएन कि, किन्नै पर्यो, के गर्नु, नुन बिना त केही खान सम्भव नै छैन। कराईमा दिनु पर्यो, तर पिरो मात्रै छ, खै केही छैन केही छैन जस्तो लाग्यो नि। चिजको त्यो नालेर खाने क्या। त्यसको टुप्पामा कक्रोच थियो नि, थाहा छ?
कहाँको?
उयो हेर न त्यहाँ बिर्कोमा क्या, उही यहाँ मरेको थियो, तर भित्र पसिया चाहिँ होइन।
पसेन, खाइयो होला नि अब के गर्नु।
पसिएन भित्र त, एक्लै थियो। कक्रोचले मार्नै आँटेछ, अब के गर्नु। पानी पनि नखाइ खाइयो त आज त। आजको हाम्रो डे भन्दा पनि नि म चाहिँ सबै यहाँ के भन्छ मेरो ओछ्यान थियो नि त, यो सबै एकदम फोहोर भएको थियो। अनि मैले चाहिँ सबै उठाएँ, अनि उठाएर त्यहाँ बाहिर सुकाएको छु। अनि अब यस्तो बस्दा बिदाको बेला अनुहारमा अलिअलि लिपोत क्लिन्जिङ गर्नु पऱ्यो भनेर। अनि मेरो क्लिन्जिङ चाहिँ यो हात्तोमुगीको यो ओइलबाट छ होइन, यो चाहिँ एकदम राम्रो छ, म चाहिँ पहिल्यैदेखि चलाएको हो। यो ट्रेन आउँछ क्या, यो ट्रेन आएर कस्तो बोलेकै सुनिँदैन राम्ररी। अनि त्यही हो। अनि आज चाहिँ बिहानै उठेर होइन बासी भात खाएको, अनि बासी भात खाएपछि त भोकै लागेन, अनि बासी भात खाएर त भोकै नलाग्दो रहेछ क्या। अनि अब चाहिँ साथी नुहाएर निस्केपछि चाहिँ हामी चाहिँ बाहिर सपिङ गर्न जाने भन्दा पनि अब घरको खानेकुराहरू सकेको छ। अनि ट्रेन, यो ट्रेन दिमाग खान्छ क्या, कस्तो डरलाग्दो देखेको हो अनुहार होइन। अनि हामी चाहिँ अब बाहिर सामान किन्न जानु पर्यो। एक महिनाको, अब एक महिना पुग्नेको लागि चाहिँ अब चामल पनि सकेको छ, सबै कुरा सकिरहेको छ। अनि एकैचोटि अब चाहिँ किनेर ल्याउनु पऱ्यो भनेर भन्दा पनि हामी चाहिँ प्राय सामानहरू किन्यो भने एकैचोटि नै किनेर ल्याउँछौँ। त्यही भएर हामी चाहिँ अब सामान किन्नलाई अनि अब भोलि एकजना दाईको छोराको बर्थडे छ, बोलाउनु भएको छ, अनि बाबुलाई के यसो किनेर लगिदिउँ भनेर अनि त्यो पनि किन्न छ। तर पहिला हामी चाहिँ चामल किनेर ल्याउँछौँ, चामलहरू घरको सरसामान किनेर ल्याउँछौँ, अनि त्यसपछि चाहिँ जान्छौँ होला। अनि खाना चाहिँ अब राति नै मात्रै, अब बिहान बासी भात खाएपछि त पेट यत्रो फुलेर टन्न भइसकेको छ। अनि भिडियो चाहिँ हेर्दै गर्नु होला। अनि हाम्रो प्लान चाहिँ यस्तै छ। आज चाहिँ खासमा चाहिँ आइतबार हो, कामको सिफ्ट थियो, तर भोलि पनि रातो बिदा हो नि त, अनि त्यही भएर आज चाहिँ मलाई चाहिँ बिदा राखिदियो। अनि भोलि जानुपर्ने आजको साटोमा चाहिँ, अनि त्यही भएर म आज आइतबारको दिनमा चाहिँ मजाले घरमा बस्न पाएको हो, नत्र त मेरो काम हुन्छ आइतबार चाहिँ जहिले नै। सो त्यही हो गाइज, अनि भिडियो हेर्दै गर्नु होला। अनि हाम्रो जापानको लाइफ चाहिँ यसरी नै बितिरहेछ, भुइँमा सुत्नुपर्छ। अनि मेरो ओछ्यान चाहिँ यहाँ हो खासमा चाहिँ। अनि मैले चाहिँ सबै सरसफाइहरू अनि सामानहरू के अरे ओछ्यान उठाएर चाहिँ अनि सरसफाइ गरेर भर्खर। अनि हाम्रोमा यति धेरै कक्रोच छ कि होइन, अनि कक्रोचले हगेर फ्रिजहरू सबैले भुइँहरू पुछेर सफा गरेर बसेको। अनि मैले त्यसको चाहिँ भिडियो बनाइनँ, किन भिडियो लामो हुन्छ भनेर। यो झोला त पछाडि बोक्दा त चिप्लिँदो पो रहेछ त, सरक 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 गर्दा यो लुगामा क्या। त्यहाँबाट अगाडि बोकेर यहाँ चाहिँ चामल बोकेर ल्याउनु पर्ने हुन्छ होइन। अब 5-5 केजी भयो भने पनि सकिँदैन है। अनि म चाहिँ यहाँ बोकेर ल्याउने हो, अनि जाँदैछु, तर चामल पनि छ कि छैन, कुनै कुनै बेला त हुँदैन पो त हौ। यो चामल दिनु आएको नेपाली हल, कस्तो नेपाली नेपाली भन। ओइ हामी त यो चामल किन्नु आएको। हँ, चामल त होइन यार, चामलै छैन त।
आँटा हो त त्यो त, आँटा हो त्यो, आँटा हो।
ए यहाँभित्र रहेछ यार।
त्यो त निलो त नलाने कि, यो राम्रो हुन्छ।
कुन कहाँ छ अनि?
यस्तो कलरको छैन, सबै आँटा हो यो।
यो पनि तिनवटा मात्र छ यार। आँटा पो रहेछ त। म त 1400 भनेर आत्तिएको तर्सेको क्या।
त्यो किताबमा पनि
यस्तो छ यो ल नेपाली हलाल पसल। दियो पनि पाइन्छ नि, यस्तो पनि हुन्छ है, यिनीहरू पनि छ। तर मैले चाहिँ फलामको दियो चाहिएको क्या। फलामको दियो के भन्छ त्यसलाई है, चाहिएको। एकचोटि सोध्ने काम गर न, चामल यति मात्रै हो भनेर क्या। चामल किन्नु आएको कि हामी त।
त्यो तल पठाइदिनु न दाइलाई।
हामीले खाने चामल त त्यो तिनवटा मात्रै रहेछ। कस्तो भोक लागेको छ। अघि त भोकै लागेन, अहिले चाहिँ भोक लाग्यो क्या। अब कुन फुल रहेछौ कुन्नी तिमी। अनि नेपाली हलालमा चाहिँ प्रायः सबै कुरा नै पाइन्छ। इस छन चाहिँ होइन।
त्यो त अनि त्यो चामल छैन रहेछ नि त दाइको।
छ त्यो अर्को।
त्यो निलो खालको भनेको त्यो त त्यति राम्रै हुँदैन, यो यस्तो पहेँलो कलरको।
ए अर्डर गरेन, 2 दिन जति पुग्यो न, एक दिन।
अनि भात के खानु त हामीले?
1 किलो लैजाउँ न त।
ए
अब 1 किलो कस्तो महँगो पर्छ त है त्यो।
त्यो नि बासमती के अरे
तर त्योभन्दा त्यो निलो कलर राम्रो हुन्छ, अस्ति मैले लगेँ नि।
हो र? अब आउँछ के अरे एक दुई दिनमा,
एक दुई दिनमा पो
भोलि पर्सिसम्म त आउँछ।
लाग्छ दाइले पनि लगाइदिनु भयो।
नेपालमा मात्रै त्यो बर्थडेको यो आएको होइन क्या, जापानमा पनि बर्थडे यति धेरै मनाउँछ नेपाली, यति धेरै मनाउँछ होइन। जापानमा, नेपालमा मात्रै होइन, जापानमा पनि पुरै फेसन छ।
के लाग्ने है म त
भन्नै पर्दा हामी भोलि बर्थडेमा जानु छ। चाहिँ बर्थडे हुन लागेको रहेछ क्या, बर्थडेको डेकोरेसन कस्तो राम्रो छ।
अहिले हो।
यो चाहिँ दाइले दिनुभएको हो हामीलाई। अरे
ए तपाईँ इङ्ग्लिस भन्नुभयो?
भोक लाग्यो होला झन् है भएर अन्जना।
कति आनन्द भयो नि।
अनि हालिदियो। म त कसम भारीले नै थिचेर आउँदैछ, कस्तो दुखिरहेको छ क्या मेरो कोख। सामान त ल्याइयो भनेको चामल भन्दा नि, तर खान त अस्ति खान्थेँ, यही खान्थेँ हामीले।
खाने है मासु भात
ओके ओके। अनि अब हाम्रो सपिङ चाहिँ कहिले जानु त्यहाँ त, अनि ढिलो हुन्छ होला त।
टमाटर ल्याउनु बिर्स्यो नि त, अनि टमाटर बिना कसरी खानु?
अनि चामल चाहिँ तिनवटा मात्रै थियो, अनि अब पर्सि निकर्सी आउँछ अरे, अनि पैसा तिरेर आएको। अनि त्यही हो, 10,000को चाहिँ 10,000को किन्यो भने चाहिँ एक महिनालाई चामल पुग्ने हुन्छ है। अब चामल चाहिँ फेरि यस्तो हो, हामीले चाहिँ यो जापानिज चामल खान नजानेर ग्यास पनि ल्याउनु
ग्यास पनि लिएर जानु छ नि त। अनि यो चामल पुऱ्याएर ग्यास लिएर जाऊँ।
अनि एउटा एउटा रामेन खाएर जाऊँ उतातिर, बेलुका आएर मासु अनि भात पकाएर हुँदैन।
अँ ओके ओके।
अब अहिले भात पकाऊँ भने ढिला हुन्छ हेर।
अनि यस अनि कस्तो भने होइन, अब यहाँको मान्छे अब अरू अरूले चाहिँ जापानिज चामल खान्छ क्या मजाले, कस्तो मिठो हुन्छ भन्छ। हामी दुईजनालाई त चामल त्यो भए चाहिँ खानै मन नलाग्ने, भातै खान मन नलाग्ने।
मलाई
अनि हामी चाहिँ पहिल्यैदेखि यही चामल खान्छौँ। एउटाको अब 2500 पर्छ, अनि दुईवटा 10 केजीको 5000 गइहाल्यो। अनि त्यही 5000 चामलले चाहिँ हामीलाई एक महिना पुग्छ। दुईजना दुईजना गरी 10-20 केजी खान्छौँ है हामी एक महिनामा। 20 केजी चामल चाहिँ खान्छौँ।
मलाई नदेखाउ
देखाउँछु देखाउँछु। अरे आउँदैन त। आए म गोले के त्यही हो। अनि चामल चाहिँ नमिठो भएर हामी चाहिँ यही खान्छौँ। हामी चामल चाहिँ कस्तो हुन्छ भने यति खायो भने अगाइन्छ कि, यति खायो भने पनि अगाइन्छ, तर के खाएँ के खाएँ जस्तो के त्यो त्यस्तो ऊ नै हुन्न कि। अनि त्यही भएर हामी चाहिँ यही चामल नै खान्छौँ। अनि अब पैसा सैसा पनि बचतहरू यस्तै हो। अनि हाम्रो चाहिँ यस्तैतिर जान्छ क्या पैसाहरू धेरै धेरै। अनि अब जापानिज चामल हो भने चाहिँ अलिक सस्तो नै आउँथ्यो, तर हामी चाहिँ त्यो नखाएको भएर चाहिँ यस्तै छ। ऊ माथि मान्छे हिँड्दैछ, मैले ननिकाल ननिकाल भनेर कुदेको तर निस्क्यो क्या, अब के गर्नु त। हाम्रो एक महिनाको रासन, तर यसले चाहिँ एक महिना पुग्दैन, किनभने यो चाहिँ 15देखि 20 दिन मात्रै पुग्छ। अनि यो मस्याम, अनि यो दाल, अनि यो पनिर, यो मासु, अनि यो के अरे है त्यो, यो चाहिँ बफ टिमुरको, अनि यो यति भइहाल्यो।
बफ अचार।
अनि यो चाहिँ अब अहिले मेरो अनुहार पनि आएको छ।
अँ।
यो चाहिँ अब हामी खाना खाएर भ्याउँदैन, पसल बन्द भइहाल्छ, अनि यो खाएर जान्छौँ। अनि यो चामल, यो चाहिँ चारवटा हो खासमा, दुईवटा दुईवटा ल्याएको, तर एउटा चाहिँ नभएर पैसा चाहिँ तिरिराखेको, अनि त्यो चाहिँ भोलि पर्सि ल्याउँछौँ। अनि यसले चाहिँ एक महिना पुग्छ, यिनीहरूले चाहिँ पुग्दैन, यिनीहरूले पनि पुग्छ, यिनीहरूले चाहिँ पुग्छ, यसले पुग्दैन। आजको सपिङ अब अझै बाँकी छ, फेरि अझै हेर्दै गर्नु होला। भयो।
नहोला।
छोरी भएको भए चाहिँ कस्तो राम्रो राम्रो लुगा थियो है। हामी लुगा किन्न आएको। कत्रो पो थियो त्यो बाबु त है। यो अलिक ठुलो भयो नि त, यसको साइज छैन होला है।
150 अरे यो। के भन्नु,
त्यो त नम्बर हो क्या 150को त।
150 भन्यो भने म सबै लैदिन्छु।
पैसा त 1500 हो क्या, एउटाको 1500 हो क्या। ल आज कन्सर्ट भइरहेको रहेछ ल।
पैसा दिएर नि जाऊ अनि भिडियो 100 रुपियाँ दियो।
अँ पैसा त दिँदिनँ, पैसा यता पनि पो छ त, त्यहाँ मात्रै हो र अनि।
डाइरेक्ट यहाँ निस्किँदैन हो क्या?
ए यहाँ ए मान्छेको भिड चाहिँ यी हेरौँ त, मान्छेको भिड।
अँ।
यहाँ कन्सर्ट भइरहेछ, यहाँ त पैसा पो दिनुपर्ने रहेछ त। ल पैसा राख्ने बट्टा। अब यहाँ के
भिडियो यता पनि बनाऊ।
अनि यहाँ चाहिँ के अरे के भन्छ भाइ यो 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 अर्काको समाति भनेर।
राम्रो राम्रो। कस्तो डरायो मान्छेले पो हाँस्न थाल्यो क्या।
ल कस्तो राम्रो राम्रो छ है यो।
डरायो क्या कसले हाँस्न भनेर।
यो चाहिँ अलिक केहरूले ल नि, यहाँको केटाहरूले लाउँछ धेरै चाहिँ है।
सुन ल्याउँछ सुन।
यिनीहरूले लगाएको यही हो क्या हो।
यही त हो नि।
हेर न हाँस्दैछ हि गर्दै।
दिदीले पनि हेर न, यो ब्रेसलेट लाउने ब्रेसलेट कस्तो राम्रो हेर न यो।
अरे राम्रो हुँदो रहेछ है।
यो हेर न यो सानो, त्यो चाहिँ महँगो होला।
यो चाहिँ हाम्रो यो बाउ त यो के अरे उयोमा बेच्छ नि स्वयम्भूमा के,
आउँछ। यो कत्रो हो, मेरो बुढीलाई भन्दा ठुलो औँठी। मेरो बुढी सुनेर अनि मान्छे
यो स्वयम्भूमा बेचे जस्तै क्या। ओइ मेरो हातमा लगाउ त, औँलीमा लगाइ हेर।
बस तर
योमा के हो ला निस्किन भने भरे।
जाने यतिकै
ए कस्तो राम्रो देखियो।
ल्याउ न त, कति हो भनेर सोध। यो अलिक प्राइस सुन्यो भने ढल्ला, सोध न कति हो भनेर।
अँ मसँग कसम पैसा छैन अहिले ब्याङ्कमा जानु।
सोध न, सोध न,
ला कस्तो राम्रो देखेको क्या, ल सुन जस्तै छ यो।
लिउ न, लिउ क्या, सोध न कति हो भनेर सोध न।
पैसा छैन कि कसम। न
आउनु दे, सोध न, सोध्दैमा के हो?
लाज हुन्छ क्या। कस्तो राम्रो देखेको
यो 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 हेर न, यो सुन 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 हेर न, यो यहाँ देखाउनु, सुन देखाउ ल।
कस्तो राम्रो देखेको कसम है, कस्तो राम्रो सुन।
सोध न कति भने कति राम्रो छ यो, तिमीलाई कति सुहाइरहेको के सोध न भने सोध्दैमा के हुन्छ दाइ?
कसम
दाइ कति कति कुरा सोध न, सोध्दैमा के हुन्छ?
पर छ क्या फर्केको, कसरी गर्ने हो?
तर के हुँदैन कि सोध सोध कि यति राम्रो औँठी छ कति सुहायो है हातमा नि, कसम भने ल यो लगायो भने त सुन त्यो अनि तिम्रो बुढाले त जाने गर्नु ल पसिना आइसक्यो क्या।
के कसम सुहायो क्या, पर फर्केको छ।
सोध न सुनमा चाहिँ
सुनमासेन।
यो चाहिँ 4000, 4000, 4000 कसम है।
कसरी है भनेको
राम्रो रहेछ हौ, तर
राम्रो त यो पानी कलर त सोध्दा त।
सोध न ल, पैसा नभए पनि डुल्न त पाइन्छ नि त, पैसा नभए नि हेर्नु त पाइन्छ नि त। अरे यहाँ पनि रहेछ त खतरा त। ए यसको पसल त यता माथि हुँदो रहेछ नि त होइन? ल अहिलेसम्म आएको थिएन यार म।
म पनि त कहाँ
नाइकी एडिडास हामी पनि जाऊँ न त ल,
हामी पनि लगाइदिने हो है, म पनि लाउँछु भिडियो बनाइदियो, तर म चाहिँ लगाएँ 14,000, 15,000 होला।
लगाइदिनु ल।
अब खै मलाई मन परेको कलर ठुलो होइन यो साइज त
यहाँको मान्छेहरूलाई तर है त्यो त गिफ्ट सिट जे भन्दा नि सिट गिफ्ट सिट भन्ने चलन छ क्या। गिफ्ट किनेर आयौँ होइन, अनि म चाहिँ देखाउँदैछु। अनि उता चाहिँ मैले भिडियो बनाएन के के किनेँ भनेर। अनि यो चाहिँ गिफ्टलाई यो प्याक गर्ने प्लास्टिक हो, दुईवटा छ, यो एउटा अञ्जनाको एउटा मेरो, यो पनि एउटा एउटा हाम्रो हो ड्राई फ्रुट। अनि कति बेर ठुलो किनेछौ त अञ्जनाले, कत्रो किनिसक्यो, मलाई ठिक किनेको त त्यो बच्चा सानोलाई।
पर्सिमासम्म हुन्छ नि त।
अञ्जनाले किनेको चाहिँ यो ठुलो किनेको छ त्यो पछिलाई ठिक हुनुको लागि, त्यो बाबु त सानो देखाएको थिएँ मैले। अब अञ्जनाले त अचम्म किनेछ होला, यत्रो यत्रो किनेछ ठुल्ठुलो। अनि मैले चाहिँ अलिक सानै किने जस्तो लाग्यो, यो चाहिँ
यो असितालाई जस्तो लिएन बोल्दा आउला है।
अलिक सानो। ए यति किनेको ल गिफ्ट भोलिको यति नै हो। अनि मैले उता चाहिँ भिडियो बनाएन किनभने गिजिङ गिजिङ थियो क्या। अनि यो चाहिँ आइब्रोजको लागि त्यो आइब्रोज त्यो के अरे के भन्छ यसलाई, ओइल के भन्छ, लिक्विड हो कि के हो खै भन्न आएन, यति हो। अनि अब हामी चाहिँ मैले पनिर र भात, अञ्जनाले चिकनको कुखुरा र मासु र भात खान्छौँ हामी। रात परिसक्यो, हिजोदेखि आज अब भात खाएको थिएन, आज अब खानुपर्छ, अब खान्छौँ, खानुपर्छ भन्दा पनि अब खान्छौँ बनाएर। भर्खर काम चाहिँ सक्यो, अब भोलि चाहिँ काम छ। अनि कामदेखि आएर हामी चाहिँ डाइरेक्ट आउने बित्तिकै जानुपर्ने हुन्छ, त्यही भएर आज सबै कुरा गर्नुपर्छ गाइज। अनि भिडियो हेर्दै गर्नु होला भन्दा पनि हाम्रो के आउँछ अब मासु। हाम्रो भात चाहिँ पाकेर होइन, यो चाहिँ भात, यो मेरो भात चिकन हो, चिकन अञ्जनाको। यो चाहिँ मेरो के अरे हो है, पनिर हो, यो मेरो पनिर, यो पनि मासु नै हो मेरो लागि।
पनिर।
अब चाहिँ हामी खान्छौँ ल। यस्तै छ हाम्रो आजको दिन। खुट्टा कस्तो हाँस उठ्दो क्या। हामीले चाहिँ खाना खाइसक्यौँ। अनि अब चाहिँ अनुहार धोएर सुत्न पर्यो। अनि 10 पनि बजिसक्यो। अनि भोलि चाहिँ बिहान 9 बजीदेखि काम छ हामी दुवैजनाको। अनि हामी चाहिँ बिहानै उठेर जानुपर्ने हुन्छ। अनि आएपछि चाहिँ डाइरेक्ट हामी बर्थडेमा जानेछौँ होइन। अनि हाम्रो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अन्त्यमा के भन्छु भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। अनि म चाहिँ यहाँ किन आएको भने अब अनुहार धोएर जानु पऱ्यो भनेर आएको। अनि यही भिडियो इन्ड गरिदिएको। अनि त्यही हो भाइ, सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला भन्दै आजको भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई बाई बाई, अर्को भिडियोमा भेट्ने बाचाको साथ। Bye bye.